स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी होटल फरेस्ट इन लिमिटेडको एनालाइसिस गर्नेछौँ। यदि तपाईहरुलाई पनि यो स्टकको आइपिओ परेको छ र अबको समयमा चाहिँ यो स्टकको प्राइस चाहिँ कुन लेभलसम्म बढेर जान सक्छ भन्ने जान्न चाहनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो इम्पोर्टेन्ट हुनेवाला छ। यो स्टकको प्राइस फागुनको 28 गते नेप्सेमा लिस्टिङ भएको थियो भने लगभग 100 को लेभलतिर लिस्टिङ भएको यो स्टकको प्राइस त्यसपछिको कारोबार भएको 32 दिनहरूमा हेर्ने हो भने यसले चाहिँ निरन्तर रूपमा चाहिँ सर्किट लगाउँदै कारोबार गरिरहेको छ भने अहिले चाहिँ 824 को लेभलमा चाहिँ यो स्टकको प्राइस क्लोजिङ भएको छ र यतापट्टि भोल्युम हेर्ने हो भने भोल्युम पनि क्रमशः बढेर गएको छ। अहिलेको लागि यो स्टकमा रेजिस्टेन्सको कुरा गर्ने भने 888 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 998 को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकको प्राइस एक्सन हेर्ने हो भने यसमा चाहिँ बाइङ प्रेसर क्लियर रूपमा देख्न सकिन्छ र यही बाइङ प्रेसरको साथमा जाने हो भने यो स्टकले चाहिँ 888 को यो टार्गेटको जोनलाई पनि एचिभ गर्न सक्ने देखिन्छ र प्राइसले चाहिँ 888 को यो जोनलाई पनि ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकको आइपिओमा चाहिँ 998 को लेभलमा चाहिँ टार्गेट रहनेछ र यो स्टकको आइपिओमा चाहिँ नेगेटिभ सिनेरियोहरू नबन्दासम्म चाहिँ यो स्टकको आइपिओलाई चाहिँ होल्ड गर्न सक्छौँ। साथै यो स्टकको आइपिओमा चाहिँ आगामी दिनहरूमा बन्न सक्ने थप प्राइस एक्सनको आधारमा चाहिँ हामी फेरि पनि एनालाइसिसको भिडियो लिएर उपस्थित हुनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।